फाइनल्ली दर्शक हामी यतिखेर यो कुन ठाउँ हो, लेकबेसी नेटा भन्ने ठाउँमा आइपुग्यौँ सुर्खेतको। र अब यहाँदेखि कता जानुपर्ने हो थाहा छैन बाटो।
नगरपालिका 5 नेटा सुर्खेत नेटा।
खाल्टाकुरा जाने बाटो
यति छिट्टै कति टाढा छ थाहा छ?
कतिको टाढो लाग्यो बाबु?
कहाँनिर रहेछ, कहाँनिर?
हामीलाई अलपत्र पार्नुभयो क्या?
जान।
खोइ खोइ आउनुहुन्छ होला, बल्ल बल्ल भेट्न आएको।
छैन।
सुर्खेत म्यापमा हेर न, एकदम पश्चिम
दिलीप कर्णाली प्रदेश।
उठेर जाउँ न।
हामी जानुपर्ने ठाउँ पर खाल्टाकुरा रे कता हो? हाम्रो सरले आफ्नो भान्जीलाई कल गर्दै हुनुहुन्छ।
त्यो ओह्रालो झरेर पनि त्यो पारीले त्यो डाँडा जस्तो
ऊ यो खोला पारी होला नि, ऊ त रातो माटो देख्यो उता, यहाँ रातो माटो देखिरहेछ नि
आमा हो, हामी त्यहाँ कसरी पुग्छौँ त त्यो डाँडातिर यार?
होइन?
मलाई पो प्रब्लम भयो त।
तपाईँ त यहीँबाट फर्किनु सर गाडीमा।
फर्किनु अब होइन,
नहिँड्नु सर, नहिँड्नु तपाईँ त।
त्यही त बिजोग छ बिचरा, खुट्टा उयो भएर झन् आफै लड्नु खोजेर हो।
के हो यो दुईमा मात्रै आएको
एउटा खोला तर्नुपर्छ भन्नुहुन्थ्यो।
खोला त दुइटै तर्नुपर्छ।
ए दुइटै उतै हो?
हजुर कुन छ?
ए
पानीमा त जानु पर्दैन।
पुल छ।
कुन गाउँमा जानुपर्ने?
उतै उतै गाउँ हो?
अब यो पारीदेखि नै त्यो सेतो सेतो त्यही गाउँमा हो।
टल्केको एउटा टिनको। हजुर।
धारापानी रजाली भन्नु भएन? तपाईँलाई के याद छ छैन?
के याद
के याद छैन होइन?
खोइ सोल्टिना अरे, ल जाउँ सोल्टिनासँगै जानुपर्छ।
तपाईँले त्यो धारापानी भने चाहिँ उतापट्टि अलिकति अब स्कुलदेखि उतापट्टि त हो।
हामीलाई कति बेर लाग्छ सर त्यहाँ पुग्नु?
हजुरहरूलाई 1.5 घन्टा जति।
1.5 घन्टा। ल हिँडौँ न त, ल
को कहाँनिर कुन ऊ त्यो सानो ढुक्रो
त्यो टिनको डाँडा छ नि, स्कुल डाँडा त्यही हो।
ल let's go.
ए त्यो स्कुल डाँडा त्यही हो।
पुरानो स्कुल, पुरानो
हजुर, पुरानो स्कुल त्यही।
अर्को खाल्टा कुरा चाहिँ कता हो?
अर्को त यता वारी
ऊ त्यो हो।
ए वारीपट्टि, त्यहाँ गएर सोद्धाखेरि त थाहा हुन्छ होला।
यो पुरानो स्कुल हो, यो नयाँ
होइन, त्यो वारीपट्टि माथि त जानु परेन तपाईँहरू।
ए परेन,
हजुर
त्यहाँ
किनभने रजाली त्यतै हो, त्यो रातो माटोदेखि माथि सेतो हो।
परको गाउँ भन्नुभयो?
हो, त्यो रातो रातो बाटो घुमेको छ नि,
अँ
उतापट्टि हो।
त्यही हो। त्यही स्कुलदेखि ठ्याक्कै उता पुरानो स्कुलदेखि उतापट्टि हो।
डे
त्यस्तै कतापट्टि पुरानो, जानु पऱ्यो होइन?
अहिले रोडै रोड जानु
अँ
कुन गाउँ भन्नुभयो? उयो
ठुलो खाल्टा कुरा हो, त्यही यही देखियो नि, यो थुमको जस्तो गरेको डाँडो, त्यहाँ बाटो पहिरो यसरी।
ए त्यहाँ एक दुईवटा घरहरू पनि छ होइन?
कसरी बोकेर जानु होला?
अब त्यहाँदेखि उता बाटो छ नि, त्यो बाटो चाहिँ कता जाने सर?
फोन पनि उठाएन। त्यो गाउँमै गाउँसम्म नै छ। उता पारी जानु त उयो चिङ्गर गाउँपालिका भयो उतापट्टि।
स्कुल हो नि त
हो, यहाँदेखि उतातिर पर्छ।
यो गाउँ मात्रै चाहिँ हाम्रो
सुर्खेत जानु पऱ्यो भने चाहिँ
सुर्खेत जानु पऱ्यो भने हजुर अहिले पारिबाट गाडी लाग्छ साला?
अहिले खै कहिले काहीँ हरन दिया हुन्छ दिन चाहिँ।
लाग्दैन होइन त्यो बाटोमा? त्यसो भए त्यो पारिपट्टि बाटो भेटेर जान सक्नुहुन्छ, नत्र यहीँबाट हो
यहीँबाट आयो भयो यता।
यहीँ
यहीँबाट आउनुपर्छ होला। त्यहाँबाट गाडी बाटो त्यति छैन कि
त्यहाँको वडा कार्यालय चाहिँ कता हो?
एउटा गाडीले यही हो।
यहीँ हो?
यही हो, यही हो।
कोही हुनुहुन्छ यहाँ वडा अध्यक्षहरू, कोही वडा सदस्यहरू? हजुर हो?
पन्च्युङ
ए ल हजुरलाई ठ्याक्क भेट भएछ। हजुरको मान्छे हामीले लिएर आएको छौँ।
हजुर
अब उहाँको कति सक्दो हुन्छ चाँडो होइन, हजुरले कागजपत्र बनाइदिएर पठाइदिनु होला, किनभने उहाँ यहाँ 35 वर्ष अगाडि चाहिँ हराउनु भयो।
ठिक छ।
हराउनु भन्दा पनि त्यो एकजना उहाँको आमा हुनुहुन्थेछ,
ए आमासँग जानुभयो। के भयो के कान्छा रजालीको चाहिँ छोरा अरे,
त्यो पूर्वेली रहेछ क्या त्यो केटो चाहिँ।
यसो बुझ्नु त।
अनि त्यो पूर्वेलीसँग चाहिँ आमा बिहे गरेर जानुभयो, अनि उहाँ कान्छो छोरो,
ए हजुर, कान्छो रोजाली भन्नाले के त्यो यो धारापानीवाला बट्टा हो किन जस्तो लाग्छ?
त्यति थाहा भएन।
बट्टा त बिताइसक्यो होइन।
अनि त्यहाँ
अहिले दिदीहरू हुनुहुन्छ नि, भान्जीले यता कता कहाँ बिहे गर्नु भएको रहेछ।
अनि त्यसपछि
दिदी त उहाँको दिदी, तपाईँको दिदी त त्यही गाईसँग बिहा भएको होइन?
भान्जीको नाम त दिपा, दिपा अँ गासँग बिहे भएको हो
त्यो यही गाउँमा हो नि
खुस कुमारी
यो यहाँको।
उहाँको आफ्नो यो यही गाउँको उतापट्टि पर्छ क्या, ठ्याक्कै तल खोलातिर छ।
ए ए अँ
उहाँको दिदी त गाईसँग बिहा भएको छ।
अँ ए
कुमारी कि के भन्नु,
अलिक पर रहेछ त्यसमा, उता पर होइन, बुझाइ उता पर रहेछ।
तपाईँको नाम के हो? नाम
उहाँलाई त जहाँ गयो त्यही नाम हुन्छ। अब काठमाडौँमा कता कता
तपाईँलाई गाउँमा को कोलाई चिन्नुहुन्छ? आफ्नो सँगीहरू चिन्नुहुन्छ? कोही याद छ?
मेरो त त्यो दिलीप कुमार दुला दिदी।
दिदी त तपाईँको गाउँमै हुनुहुन्छ अहिले, गाईसँग बिहा भएको छ होइन? अनि यसो तपाईँको सँगीकै दौतरीहरू खेल्ने कोहीलाई चिन्नुहुन्छ? सानैमा जानुभयो हो क्या जस्तो लाग्यो।
थिएन अरे, साथीहरू नै थिएन अरे, दिदीसँगै खेल्ने अरे, कुमारी दिदी।
एकजना त अघि हामी एकजना त ऊ हो तल अघि हामी खाना खाएन, भान्जा पर्ने रहेछ नि त। मैले
ए त्यो भान्जा रहेछ।
पनि उहीँबाट सराएको
ए त्यो भान्जासँग खेल्नुहुन्थ्यो? थाहा त तपाईँको साथी
कति वर्ष हुनुभयो, कति साल हुनुभयो हजुर? आएछ। नै उमेर के हजुरको?
उहाँलाई थाहा नै छैन।
लाग्यो अरे दिदीले
38 39 त होइन होला।
दिदीले भनेको अनुसार चाहिँ त्यस्तै होला भन्नुहुन्छ।
जन्म 43 सालको।
अब उहाँसँगै खेल्नेहरूलाई नै थाहा हुन्छ।
38 39 साल उहाँभन्दा पाएको देखिनुहुन्छ अनि
त्यही त पाएको देखिनुहुन्छ, त्यही त उहाँलाई थाहा छैन क्या।
थाहा छैन।
त्यहाँ घरबाट हराएको त कसैलाई डेटै थाहा छैन।
म एकचोटि त्यहाँको मान्छेलाई बुझेँ है त।
घरबाट हराएको पनि थाहा छैन कुन डेटमा हरायो त्यो पनि थाहा छैन।
लु बुझ्नु त।
फोनै लाग्दैन कि त्यो ठाउँमा, यस्तो चाहिँ गाह्रो छ।
त्यही त समस्या है।
नेटवर्क त्यति राम्रो कामै गर्दैन यो खाल्टोतिर पऱ्यो भने
त्यतातिर त झन् नेट चल्दैन,
नेट पनि चल्दैन, एकदम गाह्रो छ।
एहे
त्यहाँ तल यहाँ चाहिँ अलिअलि चल्दो रहेछ।
त्यो त हाम्रोतिर त टिपटप
त्यताबाट हो र सर्टकट बाटो के छ?
त्यो पारि के हो
फोन गरौँ त अध्यक्षज्यू, यसो फोन गरौँ त उता।
हजुर मैले फोन लगाइरहेको छु,
ल
सर्टकटमा त झन् हिँड्न सक्छ।
कन्ट्याक्ट भइरहेको।
त्यो चाहिँ त्यो रमेश छ नि, रमेश गाहा।
रमेशको मामा रमेश अब विदेशतिर छन्,
तल यहाँ तल ऊ हामीले त्यहाँ उहाँको उसलाई पनि भेट्यौँ क्या, उहाँको भेना तल दशरथपुरमा घरती भेनालाई पनि भेट्यौँ।
दशरथपुरमा घरती।
अनि उहाँको त्यो छोरा पसलमा त्यहाँ नस्ता सस्ता खायौँ। हजुर हजुर
उहाँको फ्यामिली हुनुहुन्छ क्या?
उहाँ चाहिँ ओ फ्यामिली
बसेको काठमाडौँ बस्नु
अँ अमर कता हो?
अहिले काठमाडौँमा, अहिले चाहिँ काठमाडौँमा कर्म गरिरहनु भएको छ।
तिमीले के
हजुर काठमाडौँ चाहिँ यो ठ्याक्क स्वयम्भूमा रातो उमा।
यो मनबहादुर रजाली भन्ने झारापानी रजालीको छोरालाई याद गर्छौ? दिल्लीको भाइ होला यार।
अब यहाँ गाडी चल्छ कि क्या?
नयाँ नयाँ मान्छे यार, हामीभन्दा पाएको
ऊ त्यो सेतो गाडी जस्तो लाग्यो, ऊ त्यो सेतो गाडी जस्तो लाग्यो कि क्या हो त्यो?
गाडी अहिले त्यो त
आमासँग हराएको
जाँदैन।
त्यो उहाँको घर चाहिँ त्यसो भए त अलिक पर रहेछ, त्यो पर चाहिँ देखिएको छ घर हो, त्यो
त्यो सेतो चाहिँ घर हो, त्यो बाटोमा भएको सेतो।
घर हो।
ए त्योभन्दा माथि रातो चाहिँ छ नि, रातो बाटो होइन?
अलि माथि बाटो हो, माथि माथि पुग्छ, तर त्यहाँबाट उतै पनि गएको छ,
ओमबहादुर हो,
ए
उता पारि सिंह गाउँपालिका।
हामी जानुपर्ने चाहिँ
अब यहाँबाट झरेर त्यहाँ ऊ त्यो
उयो बाटोसम्म आउने, त्यहाँबाट कता जानु पऱ्यो?
त्यो तेर्सै पर देखियो नि,
तेर्सै जानु पऱ्यो पर त्यो सेतो देखेको घर त्यहाँदेखि।
त्योभन्दा अलिकति तलतिर एउटा हरियो देखेको थियो नि, त्यो तलतिर त्यो पनि ठुलो घर हो, त्यहाँबाट लुक्लुके भन्ने हो क्या उहाँको घर, लुक्लुके हो, लुक्लुके धारापानी त यहाँनिर पऱ्यो, लुक्लुके हो उहाँको घर।
झारापानी होइन लुकलुके भन्ने हो।
त्यसो
लुकलुके यो पर देखेको है यो सेतो,
रमेश बोल्नाले भनेको पर छन् नि तिनी।
रमेश गा भनेपछि त पर हो, त्यो बाटोभन्दा अलिक तलतिर छ, अलिक पर गएपछि तेर्सै पर गएको छ, त्योभन्दा मुनतिर छ उहाँको घर
ए यिनको बा आमा छैनन्, बा त छैनन्,
यहाँ हेर्नु त, यो
रमेश गा।
बितिसके
यो सेतो भन्नुभयो।
दाइ।
त्यो सेतो घरदेखि तलतिरपट्टि ठ्याक्कै तेर्सै बाटो गएको छ, उतै छ भने त्योभन्दा तलतिर छ उहाँको घर, लुक्लुके भन्ने छ।
ए हामी काठमाडौँबाट रात हिजै हिँडेको, अघि भर्खर यहाँनिर उमा छिन्चु झरेर फ्लाइटमा होइन, छिन्चु झरेर चाहिँ
नाइटमा नाइटमा
ए नै यहाँ चाहिँ नेता आएन,
नाइटमा यता आएको। त्यही भएर अब
35 वर्ष अगाडि
पत्रकार साथीले लिएर आउनु भएको रहेछ।
हिँड्नु भएको रहेछ।
आमा भनेपछि उतै यता बिहा भएर उतै गएको, आमासँग आमाले उतै लिएर गएको होला नि त।
म उहाँहरूलाई पठाइदिन्छु, यसो समन्वय गर्नु त कता हो, अर्धै झर्नु त बाटोतिर
आमाले लिएर गएको, आमा पनि बिछोड भयो क्या बाटोमै, अनि त्यही भएर त अनि अहिले बेपत्ता भयो।
हो हो
होइन? उहाँहरू त 1-2 घन्टा लाग्ला नि त्यहाँ आउन।
अहिले सामाजिक सञ्जालको समयमा आइसके पछाडि चाहिँ अनि यहाँबाट भान्जीले देखेर
हो
नेतामा
मेरै मामा हो भनेर होइन, अब उहाँको कहानीहरू सुन्नुभयो नि त, पुरानो यस्तो यस्तो ठाउँहरू बुझ्नुभयो।
काम आज भएकै ठाउँ
लास्टमा यहाँ
बरु कन्टिन्युटी दिनु पऱ्यो है।
त्यही भएर जाउँ एकछिन।
म त्यहाँ वडा सदस्यलाई फोन गरिदिएको छु, वडा सदस्यको नम्बर के हुन्छ।
हजुर
ए हुन्छ,
अनि उहाँको त्यो धारापानी होइन रहेछ, उतापट्टि चाहिँ लुकलुके उनले चाहिँ चिनेकै रहेछन्, कल्याण मेलाबाट हराएको हो नि यिनी चाहिँ।
कहाँ रहेछ अझ उता चाहिँ?
म क्याम्पस पढ्दाखेरि भने मेला उनलाई राम्रोसँग थाहा रहेछ।
हो मेलाबाट भनेको, मेला जाने भनेर हिँड निक्लेको अरे आमा।
अमर राणा भन्ने वडा सदस्य हुन् त्यहाँको,
हुन्छ।
ए आमा त कता कता, आमासँग पनि बिछोड भयो उहाँको।
नम्बर 98255
उहाँ चाहिँ मोरङको मङ्गलाबारेमा उत्रिनु भयो, आमा त्यही बसमा हुनुहुन्थ्यो अरे क्या।
010।
98।
अनि त्यहाँ चाहिँ एकजना तुलसी विक नाम गरेको बुवाले चाहिँ भेटेर उहाँलाई पाल्नु भएको रहेछ। त्यही हो, मोरङको मान्छेले।
मोरङको मान्छेले मोरङ, त्यसपछि यता काठमाडौँतिर आउनुभयो।
हजुर हजुर, पछि ठुलो भएर काम गर्ने सिलसिलामा आउनुभएको।
अमर राणा।
त्यो काठमाडौँमा के पेसा गरिराख्नु
अहिले त त्यही यसो अस्ति पसल गर्नुहुन्थ्यो अरे, पसल डुबेछ, अनि अहिले चाहिँ यसो उयो रङसङको काम गर्नुहुन्छ अरे, यसो मजदुरी।
हजुरहरूले पनि चिन्नुहुन्छ हजुरहरू पनि त्यही खाल्टाको जानुहुन्थ्यो पहिला त होइन? नै यिनलाई नचिने नि, यिनका चाहिँ बङ्के त्यो कोल्टाले भन्ने त्यो पर त काला बड्डा छ नि, तिनीहरूको भाइ सन्तान होला नि होइन?
ल धन्यवाद हजुरलाई। अब हजुरहरूकै गाउँको मान्छे हो उहाँ होइन, अब आइपुग्यो। अब अन्तमा केही त हुँदैन होइन, उहाँ अब जान अनजानमा घर आफै अब घर छोडेर हिँड्नु भएको होइन होइन, केटाकेटी हो, आमा पछिमा।
जाउँ अब, बाटो कता?
अन्तिममा अब हजुरसँग यसरी अब
ए तपाईँहरू हुनुहुँदो रहेछ त त्यहीँ जाने मान्छे।
ए सोल्टिनासँगै जाने भन्दै हुनुहुन्थ्यो त हाम्रो अध्यक्षले अघि। ल जाउँ त्यसो भए,
जाने ढिलो हुन्छ, जाउँ।
ल ल जाउँ।
लिएर जानु नि त है, सँगै लिएर जानु।
पानीहरू चाहिँ बोकौँ न,
उहाँलाई चाहिँ उहाँको
चटपटे एक दुईवटा बोकौँ न हौ। गाइजहरूले चटपटे एक्लै खाँदैन।
खाएर त्यहाँ गिरिटङ खाएर बस्नु त एक दुई बजी आउनु आयो।
अनि अघि बोलाएर दिएको होइन।
डरले त
जाउँ।
तेरो जुन डर कति कहाँ हो भन्ने कुरा हो क्या।
ल हामी अब लेकबेसी वडा नम्बर 5बाट अध्यक्षज्यूसँग नि भेटेर बाटो लाग्यौँ। र यहाँबाट चाहिँ अब हामी जानेछौँ ओह्रालै ओह्रालो, ओह्रालै ओह्रालो। कति गाह्रो छ होला, हामी कहिले नहिँड्ने मान्छेलाई त गाह्रो हुने रहेछ। अबे
ए हामी सोल्टिनहरूसँग जान्छौँ, बाटो चाहिँ यस्तो छ है गाई।
अध्यक्षज्यू बिस्तारै, खुट्टा हाम्रो सिधा खुट्टा त यस्तो हुन्छ, तपाईँको बाङ्गो खुट्टा के होला, विचार गरेर हिँड्नु है। र दर्शकबिन हाम्रो टिम अगाडि बाटो लागिसकेका छौँ, ओह्रालै ओह्रालो। हामी ठाउँ चाहिँ तपाईँलाई म देखाइहालेँ। हामी जानुपर्ने ठाउँ चाहिँ हेर्नु होला दर्शक, ओ पर छ, यहाँदेखि देखिँदैन होला, उता यहाँ कता हो, हामी यहाँ हेर्नु होला दर्शकबिन। अब हामी जाँदैछौँ, बिस्तारो आउनु है, बिस्तारो, जुका लाग्छ अरे यहाँनिर। र दर्शकबिन यतिखेर फाइनली हामी के भयो,
आए बोलायो हुन्थ्यो भनेको झोला बोक्नु
बोलाउनु बोलाउनु झोला बोक्नु,
बोलाउनु न दिदी।
हामी कहिले नहिँडेको मान्छे, गाह्रो पर्छ हामीलाई यो बाटो, पहाडको बाटो हामीलाई गाह्रो छ। किनभने तपाईँ चाहिँ आउनु न, तपाईँलाई अहिले बोक्ने कसले? यहाँ हाम्रो अध्यक्ष रवि किरणको खुट्टा चाहिँ फल्याङ फल्याङ हेर्नु होला, उहाँको चालमाल अलिक ठिक छैन, खुट्टा अलिकति उयो भएको छ र त्यही भएर सँगै हिँडाएको मैले। बोक्नु चाहिँ विक्रमले बोक्छ अरे, चस्मा लाउने विक्रमले, म चाहिँ यसो डोराउने काम चाहिँ गर्छु उहाँलाई।
लुगाले माया गर्नुहुन्छ
अब धेरैजनाले आफै ढाँडेछ, अरूले बोक्नु लाउँछ भन्छ होला, अब भन्दै गरौँ।
ढाड
ढाडे ढाडे बाघले नखाइ खाइ नसक्ने ज्यान छ, उसले चाहिँ बोक्नु सक्दैन भनेर भन्छन् नि त, तर बोक्नु त सकिन्छ होला लुगा रा खासै
बिरालो राजकुमार दाई म नै दाई। अब चाहिँ ओ भान्जीहरू आउँछ होला, अब आउँछ अरे लिन। बा
भारी छ। के बोक्नु भयो त्यस्तो भारी? कोही दुई हातमा बोकौँ न त, ल हो त नलाउनु, ल दुई हातमा बोकौँ, ल ल ए नाङ्लो हाल्नु खोजेको, ल बिस्तारै जाउँ, जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ नाङ्लो लाउनु नि त।
त्यो लाउनु न अन्त। त्यसै गर्नु पर्ने भयो है। म त नाम्रो त हाल्नु खोजेको थिएँ,
ल अब यतिको भएपछि सजिलो भयो नि त।
त्यस्तै गर्नु पर्ने। बाटो त रोटै रोट होला, सोल्टिन आउँदै हुन्छ नि।
सर्टकट हिँड्नुपर्छ,
ए ल है कुमारको गाउँ यता चाहिँ मने मने भनेर चिन्नु हुँदो रहेछ उहाँले चाहिँ।
सर्टकट हिँड्दा चाहिँ नाम्लो लाउनुपर्छ ल हो राजकुमार सर। पानी पनि पर्न थालिसक्यो।
अघि भेट भयो म
मने होइन हौ, मबे मबे
के अरे दाजु, के भनेर अरे मने मने सबै
मबे
यतै हो बाटो, बाटो कता हो
मने मनबहादुर सबै
ओ दिदी?
यही हो। त्यहाँ भरियालाई बरु पछितिर बोका भयो भने बरु ल्याम पारेर
राइट, कहाँ आफै बोक्नुपर्छ यो, यति नाथे पनि भरियालाई बोक्नु दिएन। यहाँ मान्छे बोक्ने मान्छे छन् यहाँ। तपाईँ चाहिँ अब चाहिँ यहाँ जुका पर्छ अरे,
हेर जुकाहरू ल्याप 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 हुन्छ।
पानी पनि पर्यो, रेट बिजोग पो भयो त हौ।
छाता निकाल्नु न, छाता निकाल्नु त।
थाहा त यहाँ आउला।
ल छाता बोक्नु।
ठिक छ ल, हो यसरी चाहिँ ठिक छ है। पानी पऱ्यो अब, अघि जाडोले लक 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 काम छ भन्दै हुनुहुन्थ्यो, होइन रहेछ नि त, छैन रहेछ त्यस्तो। राजकुमार सर अब 35 वर्ष हो कि 40 वर्ष हो तपाईँ बल्ल बल्ल आफ्नो गाउँघर आउँदै हुनुहुन्छ, कतिको याद आइरहेको छ अहिले?
अब आइसक्यो, अब त्यो पनि देखिहाल्यो।
अब अहिले गएर राजकुमार सरले खेल्ने ठुलो ढुङ्गा हेर्ने, स्कुल हेर्ने होइन, सबै हेर्नुपर्छ।
बिहान गएर फेरि भरे राति पुग्यो कि घर।
सल लाएर बोक्ने हो त्यसमा।
छोरो हिँड्नु सक्छ? ऐसलुको काँडा।
त्यहाँनिर छ सलमा त। त्यही बुढाभित्रै
तपाईँको माइती यति उ त छैन नि होइन, माथि
माथि त छ, तर हाम्रो चाहिँ अटो जान्छ घरसम्म नै।
अटो जान्छ। यहाँ चाहिँ अलिक बाटो बनाउनै बाँकी रहेछ।
यहाँ त बत्ती नै रहेछ नि, बत्ती नै आएको कति वर्ष भइसक्यो हामीतिर।
यस्तो विकट ठाउँ पनि छ, बत्ती नै आएको रहेनछ, सोलरबाट होला।
सोलर छ रे
अनि फेरि हेर्नु न, मोबाइलमा टावरहरू केही दिँदैन अरे क्या, त्यही पो पिर भयो त झन्।
फेरि होइन ठिकै छ। अब कसलाई भेट्नु छ र? तपाईँहरूको त अब यहीँ आफन्तलाई भेट्नुपर्ने हो, अरू अरू केही छ भने चाहिँ कोनि
कसले फोन गर्नु भनेको अघि मलाई?
कसले? ए पवित्र राणा, म साली हो कि के भन्दै हुनुहुन्थ्यो, मैले नम्बर पठाइदिएको थिएँ तपाईँको मेसेजमा, गर्नुभयो कि भएन?
कतापट्टिको यतापट्टि हो, वैशाखमा भूकम्प गयो, साउनमा आएको हो यसलाई,
तपाईँको दिदी भूकम्पभन्दा पछि हो? ए साउनको?
साउनमा
साउनको 16 गते,
ए
आज 11 लाग्दैछ।
हाम्रो लिम्बू भाषामा भएको भयो नि, फुच्चेको नाम के हुन्थ्यो थाहा छ?
हरायो त हौ, पानी आउँछ कि हौ?
लुप्ली आङ हुन्थ्यो क्या।
लुप्ली हाङ
भूकम्पको बेला जन्मिने मेरो भतिजो छ नि त, उसको नाम पनि लुप्ली हाङ हो नि त।
भूकम्प बहादुर राख्छ है।
भूकम्प बहादुर रहेछ हाम्रो भाषामा चाहिँ लुप्ली हाङ, लुप्ली अरे लुप्ली। भूकम्पको बेला के पो कसो पो भन्थ्यो भूकम्प, भूकम्पलाई लुप्ली भन्छ अरे लिम्बू भाषाले।
हेर्न बाइक अटो गर्दा आउने रहेछ नि त।
यो ठुलो बाटो आउने रहेछ नि होइन, तर ट्र्याक्टरहरू चाहिँ हिँड्छ होला।
ट्र्याक्टर हिँड्छ, ट्र्याक्टरमै भने बसेर आउँथ्यो
ट्र्याक्टरले त अनि उफारिहाल्छ नि,
हो। त्यो पारीबाट गाडी पाएको, त्यो पारीबाट पनि सुर्खेत जान्छ नि त हो। सुर्खेत बजार उता वीरेन्द्रनगर।
गाडी चल्दैन अरे हौ अहिले त, गाह्रो छ हौ।
निकै ठुलो आउला हेर्नु न, आकाश कस्तो भइरहेछ।
कालो चाहिँ कालो भइरहेछ।
तपाईँको नाम त फेरि यहाँ आउँदा त मबे मनी भनेको मबे पो अरे। तपाईँले यो डाँडा पहाड हजुर याद आयो नि? हजुर, यही बाटो।
आफ्नै गाउँ फर्किआए। हिजो खतरा नाच्दै हुनुहुन्थ्यो हाम्रो
ओ दुईवटा खोला भन्नुभएको ठिकै त रहेछ त, यता र उताबाट। ए हामी त बेनीको घाट दुईवटा खोला सम्झिन्थ्यो, पर दुईवटा खोला रहेछ नि त। वरियो
होइन, उहाँले बेनी भन्नुभयो नि त।
पानी आयो हो,
ल हो,
ठुलो पानी आयो।
दसिना खालको पानी आयो त,
ला मम्मीसँग बस्छ तिमी त। मम्मीसँग
ओ छाता आउन छाता लुगा, तपाईँले छाता केही बोक्नु भयो?
केही भएछ नि।
रेनकोट?
रेनकोट छ,
ल मैले त रेनकोट पनि छोडेर आएँ
कहाँ छोड्नु भएको, किन छोडेको?
काठमाडौँमै। अब चाहिँदैन होला, गाडीमा पुगिन्छ होला भनेर यस्तो हिँड्नुपर्छ भने के थाहा।
हो, त्यही भएर जहिले पनि बुझेर बोक्नुपर्छ। त्यो कति चाहिँ भारी हुन्छ?
ल ठुलो आयो पानी त।
5। ओ लो, यो हो हो,
भन्छन् नि। तर सर के त्यो वास्तविकता त्यही हो त?
त्यो कहाँ हुन्छ र? हामीलाई देखिहाल्नुहुन्छ त। यस्तो अवस्था यस्तो छ, पानी परिरहेछ, मोबाइल बिग्रिने सम्भावना छ पानी परेर होइन। धन्न उहाँहरूको आइफोन छ र अब अलिअलि पानी सहन्छ होइन। अब हाम्रो चाहिँ यस्तै छ।
तपाईँकोले पनि सहन्छ होला पानी त।
IP69 169 चाहिँ हो होइन।
हजुर।
सायद अलिअलि सहन्छ होला। म त धोइदिन्छु पनि घरिघरि।
ए
साउमी अल्ट्रा मोबाइल कसैको छ भने धुँदा पनि हुन्छ घरिघरि चाहिँ।
हो,
म चाहिँ धोइदिन्छु कि, त्यही भएर अलिअलि पानी चाहिँ थाम्छ होला भन्ने।
अलिकति त केही हुँदैन पानीले, आइफोन पनि होइन, अब डुबाइराख्छु।
आइफोन पनि त 68 हुन्छ नि त होइन, IP68
त्यस्तो धेरै केही समस्या पर्ने होइन।
होइन। यस्तो झरी चाहिँ ठिकै हुन्छ होला होइन, अलिक ठुलो पानी अब झ्याप्पै पस्यो भने त केही नै गर्नु सकिन्छ।
गाह्रो हो। मैले पनि नुहाइदिन्छु बेला बेलामा।
अनि म चाहिँ नि जहिले पनि त्यागी मान्छे कि, समर्पण गर्ने मान्छे, के भन्छ इङ्ग्लिसमा थाहा भएन, अनि एडजस्ट गर्ने मान्छे पनि परेँ होइन।
हजुर। हजुर।
अनि म चाहिँ अरूलाई चान्स दिने पनि परेँ क्या। त्यही भएर अब हिजो मैले अब सरलाई अप्ठ्यारो सिट भयो भनेर मैले पछाडि गएर बसिदिएँ होइन।
हो।
त्यसलाई के भन्छ कोनी, त्यागी भन्छ कि के भन्छ, सहयोगी भन्छ कि होइन, अरू पनि भन्छ, तर ठ्याक्क मलाई मुखमा आएन।
त्यसलाई सहयोगी।
ऊ हाम्रो दुईजना चाहिँ अगाडि अगाडि भागिसकेका छन्। हाम्रो अध्यक्ष त कहाँ हराए हराए यत्रो डाँडामा।
झोला पनि पहेँलो देख्नु भएको छ, पानी हेर्नु कत्रो परेको छ।
पानी पर्दैछ, पानी लास्टै पर्दैछ।
पानीको त कुरै नगर्दैन, पानी त यहाँ त अब ठुलो बनाइसक्यो हामीलाई त।
पानी
सल्लाहकारी भनेको यही सल्लाहकारी होला के।
यही सल्लाहकारी होला, होला होला, उहाँले भनेको सल्लाहकारी चाहिँ यस्तै छ।
अब हामी राजकुमार दाईको घरमा जाँदै गरेका छौँ।
अब पानी रोके पनि हुने नि त हौ, हामीलाई त भारी भइसक्यो।
हाम्रो अवस्था देखाइरहेका छौँ हामीले अहिले।
तेरिका
हाम्रो अवस्था यस्तो छ कि
रेनकोट धन्न बोकेर आइएछ।
तपाईँले त ऱ्याङ्कोट बोक्नु, मलाई त त्यो राजकुमार दाईको भाउजू पर्ने आफन्तले दिनुभएको नि यो प्लास्टिक।
ए हो र, अनि तपाईँ बोक्नुपर्छ नि त कमसेकम।
मैले राजकुमार दाईसँग छोडाएको थिएँ अस्ति, त्यो झोलामा हालेको थिएँ, अनि दाईले ल्याउन बिर्सिनु भएछ कि दुइटै।
हो त्यही हुन्छ, हो त्यस्तै हुन्छ क्या। त्यही भएर म चाहिँ झोलाको चेपामा राख्छु।
त्यो चाहिँ राख्नुपर्ने रहेछ, त्यो भएको भए चाहिँ अझ सजिलो हुन्थ्यो सर, किनभने
तर चप्पल चिप्लो नि हौ मेरो त।
हो त्यो त अब अगाडि अगाडि
टाउको खोल्यो साह्रै अप्ठ्यारो भयो रेनकोटले पनि, टाउको खोले बिरामी भइन्छ होला, अब दबाई खाँदै भयो नि।
हजुर।
पर त फेरि घाम टलल्ल छ
पारी त घाम लागिरहेको छ फेरि,
टक्क। र दर्शकबिन दुःख सुख यस्तै हो, जन्मेर बन्छ नाता भनेर हाम्रो विक्रम सरले बार बार भन्नुहुन्छ नि होइन, आज पनि भन्नुभयो।
सरले भन्दै हुनुहुन्थ्यो अघि। हजुर हजुर,
त्यस्तै हुँदो रहेछ। हामी चाहिँ अब हाम्रो कोही न कोही हामीलाई चाहिँ राजकुमार सरले लोए भन्नुभयो, त्यही भएर हामीले सहयोग गर्नु खोजेको मात्र हो। अब हामी पुल हो, एउटा पीडित व्यक्तिहरूको लागि चाहिँ हामी एउटा माध्यम पुल मात्र हो, अरू केही पनि होइन।
एउटा माध्यम
हामी उहाँलाई सहयोग गर्नको लागि आएका छौँ, उहाँको आफन्त भेटेको छ, हामी खुसी छौँ। यी यसरी चप्पल चाहिँ झ्वाट्टै जान्छ होइन, अब सायद कति बेर जान्छ, खाली खुट्टा हिँड्नुपर्ने हो कि लडिएला कि भन्ने पिर पनि छ मलाई होइन।
त्यही कुरामा खुसी छौँ। हो सर,
अब यस्तै हो। उहाँ चाहिँ अब 5 वर्षको हुँदा हो कि कति वर्षको हुँदाखेरि हराउनु भयो।
रोड
अब अति नै भयो भने चाहिँ यो क्यामेरा लुकाउनै पर्छ होला जस्तो छ।
अति नै भयो भने त नभए अलिअलिलाई चाहिँ सहन सक्नु सक्छ।
ए अलिअलि सहनु सक्छ होइन, भरे भ्ल्याट्टै बिग्रियो भने चाहिँ गाह्रो पर्छ हामीलाई नै यत्रो उयो।
अलिअलि सहन हो।
ल फेरि टाउको छोप्ने बेला भयो भने अझ ठुलो पर्दैछ।
टाउको पानी ठुलो पऱ्यो,
दुईजना त कहाँ पुगिसक्यो त यार,
अगाडि टोलीहरू अगाडि गइसक्यो,
खतरा हिँड्छन् हौ केटाहरू यार।
रोडमा त हिँडिहाल्छन् नि।
जुत्ता चाहिँ लाउनु पर्ने रहेछ यो चिप्लोमा नि। ए तपाईँको पनि चप्पल छ होइन, मेरो पनि चप्पल छ।
ओ
चप्पलले चाहिँ
यो मन तिम्रो त्यो
जुका लाग्छ अरे, अब जुका घारी छ भन्ने
मायाले भन्दै भन्दै हिँड्दै अब के बिमार भयो, को बिजोग अवस्था भयो हेर्नु।
अध्यक्ष हिँड्नु सक्दैन, अध्यक्षलाई चाहिँ गाह्रो बनायो। यो पहाडको बाटो नि सर्टकट हिँड्यो भने मात्र छिटो पुगिन्छ नि फेरि। ल म चाहिँ अब भयो, यो रेकर्ड गरिनँ मैले, साथीहरूले रेकर्ड गरौँ, म चाहिँ गरिनँ।
अनि अलिक तल गएपछि त दुईवटा खोला छ भन्थ्यो।
भनेपछि यही दुईवटा खोला।
यताबाट एउटा गयो नि होइन, अनि उताबाट पनि एउटा आयो क्या, बुझ्नुभयो?
निकाल्नु पानी पर्दैन अब। है अब त निकालौँ यार।
अनि के भन्छ दुईवटा खोला छ भनेर बुढाले बेनी पुऱ्यायो नि हामीलाई। ठिकै छ,
ठिकै छ ठिकै छ, ननिकाल्नु हो अहिले फेरि पर्छ।
बेनीमा पनि प्रचार प्रसार भयो के अरे हाम्रो, ठिकै भयो, टिक्यो।
कालो छ हौ, कालो छ।
पर्दैन पानी अब।
बेनीको जनताले हामीलाई राम्रै उयो गरे,
पानी पर्दैन।
त्यो अलिक सुक्छ क्या।
राम्रै उ गरे है, ट्रिटमेन्ट राम्रै गरे।
राम्रै गरे, धन्यवाद छ उहाँहरूलाई। हाम्रो भिडियोको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर राई गाउँ, जनै लाउने राई गाउँको लागि विशेष गरी धन्यवाद, उहाँले राम्रो सहयोग गर्नुभयो।
सरकारले पिट्न लाथ्यो त्यहाँ जनलाई राई होइन भनेर धन्नै धन्नै पिट्न लाग्थ्यो उहाँ हामीलाई राई होइन भएन भन्न पाइन्छ सरकारले यहाँ राई जनजाति दिइसक्यो भनेर।
उहाँहरूको क्लोनोनाइज कि के भन्छ नि त्यो भएको हो क्या वास्तवमा। उहाँहरूले अब पहिल्यैदेखि नै त्यहाँ गए, अब आफ्नो ओ यस्तै हुन्छ क्या, खुट्टाबाट फिज आउँछ क्या।
मेरो जुत्ताभित्र त फिज आउँदैछ त हौ। ऊ फिज पो आएछ जुत्ताभित्रबाट त। ए आमा क्या हालत भयो हैट तपाईँ त्यस्तो हावा कस्तो मजा
यो मोचा राम्ररी नधोएको हो क्या, यो राम्ररी नधोएको मोचा हो। अल्छी न अल्छी 8-9 बजेसम्म सुतेर उठेर अनि
त्यस्तो नभनौँ। ऱ्याङकोट खोलौँ होला हौ।
खोल्ने हो अब
ल ऊ फेरि माथिदेखि बादल आयो, पानी आइहाल्छ एकछिनमा।
बादल मात्र हो, पानी आउँदैन कि। पानी के हुन्न,
म त एकछिन बोकेर
रहेछ। आहा कस्तो राम्रो ठाउँ यार,
राम्रो त हो।
हामी भर्खर यहाँ त आउँदैछौँ, भर्खरै यहाँ आउँदैछौँ।
स्वर्गमा पुग्न बाँकी नै।
तर हेर्दा त उहीँ जस्तो लाग्छ है। के गर्ने?
यो सेतो घर, यो छड्के छड्के हिँडेर ऊ पल्लो डाँडा पो त, पल्लो डाँडा उतापट्टि गयो,
उयो सेतो सेतो उयो परक होइन, उयो यो डाँडा यो
उयो यो पहिरोदेखि गएको उताको डाँडा क्या। ऊ के
त्यो होइन, त्यो होइन, यो ठाउँ यो हेर्नु। मैले अघि अध्यक्षज्यूलाई सोधेको थिएँ क्या, यो बाटो भएन, यो बाटो छ नि, यो बाटो छ नि, यो होइन, यो गाउँ हो, यो गाउँ, यो पारी होइन, यो गाउँ हो क्या।
अँ पल्लो बाटो छ क्या, पल्लो डाँडा क्या, पल्लो डाँडा त्यो होइन हौ।
ठ्याक्कै यो 5 मिनट लाग्छ यहाँदेखि,
ल होइन हो, यो गाउँ होइन के, अर्को अर्को।
त्यही गाउँ हो।
अहिले हेर्नु नि त, ल अहिले हेर्नु, यहाँ हाम्रो विवाद परिसक्यो दर्शकबिन, हेर्नु होला।
ल त्यही गाउँ हो, अध्यक्षले त्यही भनेको, त्यही गाउँ हो, त्यही गाउँ हो, हो हो हो।
होइन के यो ढुङ्गा त होइन राजकुमारले खेलेको, राजकुमारले खेल्ने ढुङ्गा देखियो।
बोक्नु त लु,
ओ के बोक्नु,
फोन बोक्नु
ए राजकुमारले खेलेको ढुङ्गा देखे जस्तो लाग्यो। खोइ
एकछिनमा, यो खोल्ने क्या, तपाईँ पनि खोल्नु न नि।
ल म अहिले एकछिनमा खोल्छु, अहिले फेरि भरर पानी आयो भने के होला, यही होला हौ राजकुमारले यो खेलेको ढुङ्गा।